2082 पौषको आज 26 गते सनिबार हिमालयन विकली राइड अन्तर्गत आज हामी चाहिँ हेटौडा 15 रातो माटी आइसकेका छौँ। हाम्रो टिमहरू आइसक्नु भएको छ। आज हामी चाहिँ थोरै छौँ आज, किनकि आज अपरझट हाम्रो कमानेको टिम चाहिँ चितवन जानु पर्यो, त्यसले गर्दाखेरि उहाँहरू चितवन जानुभयो। र अहिले हामी चाहिँ यहाँ राजेन्द्र दाई हुनुहुन्छ, अनि हाम्रो सुरजजी हुनुहुन्छ, अनि आशिष, अनि त्यसरी दुर्गाजी, अनि हाम्रो प्रकाश सर हाम्रो चाहिँ हुनुहुन्छ। अहिले हामी चाहिँ ठ्याक्कै यो रातो माटी हेटौडा 15मा, हेटौडा 15को रातो माटीमा पुगिसकेका छौँ। अब हामी यहाँबाट चाहिँ पदम पोखरी हुँदै हामी चाहिँ यो बाटो भएर नयाँ बस्ती, नयाँ बस्ती पदम पोखरी, पदम पोखरीबाट वनस्पति, वनस्पतिबाट त्रिवेणीधाम, त्रिवेणीधामबाट गोरक्षेश्वर हुँदै राप्ती रोड निस्केर आज छोटो राइड, बिहानको राइड सक्नेछौँ। अपडेट गरिदिनेछ। धन्यवाद, हेर्दै गर्नुहोला। बजारदेखि ल्याउनु भएको पाउरोटी हजुरको आफ्नै फ्याक्ट्री हो कि?
होइन, साहुहरूको।
ए साहुहरूको। ए उहाँले चाहिँ ल, उहाँले चाहिँ यस्तो साइकलमा
साह्रो साह्रो हुने है भाइ,
अब जाडो अहिले अनि नाइटमा बनेको, नाइटमा बन्छ र यो दुइटा मात्रै खाने।
जाडोले है। दुईवटा मात्रै दिनु न।
ए ढिकुरा बजारी।
बुवा अहिले कति वर्ष हुनुभयो उमेर तपाईँको?
म अहिले 61 वर्ष।
ओहो, 61 वर्ष भइसक्नु भयो है। अन्त तपाईँले यो यस्तो साइकलमा यो व्यवसाय गर्नुभएको चाहिँ कति वर्ष भयो नि?
यो गरेको मैले 34 वर्ष भयो।
आमामा, 34 वर्ष यो साइकलमै। ओहो, अनि हजुरको बसाइ चाहिँ
मेरो बुद्ध चोक,
बुद्ध चोक भने हेटौडा बुद्ध चोक कि यहाँ पदमपोखरी गुम्बा?
ए गुम्बा चोक, गुम्बा चोक।
ए उहाँ उसको कराईको गुम्बा चोक होइन? ए त्यहाँबाट है। तपाईँ 34 वर्ष
पहिला त्यहीँ थियो घर, अहिले त्यहाँबाट रोडबाट विस्थापित भएर यता कोठा लिएको छु।
ए कोठा लिनु भएको छ।
हजुर,
ए भने 34 वर्ष त यही यसरी नै पाउरोटीहरू बिक्री गरी हिँड्नुहुन्छ है व्यवसाय।
यही व्यवसाय नै यही।
ओहो, हेत्तेरिका। भनेपछि यो हजुरको धेरै एरिया चाहिँ पदमपोखरी यताउता हो सबै?
पदम पोखरी, कालोपानी, उत्तरपानी, यही एरिया हो।
ए उत्तर पानी कालोपानी एरिया है। रेगुलर यहीँ आउनुहुन्छ है। बिहान कति बजी निस्किनुहुन्छ हजुर?
बिहान म 6 बजी,
बिहान 6 बजी निस्किन्छ। बेलुका के भन्छ यहाँबाट फर्किनेलाई कति बज्छ?
अहिले फर्किने बेलामा मेरो 11 बज्छ।
11 बज्छ। घर गएर खाना खाने है। ल, यहाँ उहाँलाई हेर्न सक्नुहुन्छ, उहाँले यो साइकलमै यसरी व्यवसाय गर्नुभएको 34 वर्ष भइसक्नुभयो होइन। यो साइकल एउटा यस्तो चाहिँ सवारी साधन हो होइन। यो चाहिँ एकदमै सजिलो होइन, कसैलाई केही भन्न पनि परेन होइन, डिजेल पेट्रोल हाल्न पनि परेन होइन, मजाले चाहिँ आफ्नो तरिकाले हिँड्न पाइयो।
परेन।
ल हेर्नुहोस् यहाँ सक्नुहुन्छ। त्यसले गर्दाखेरि साइकल नै एउटा उपयोगी साधन हो। उहाँको साइकल हेर्नुहोस्। साइकल यो हजुर कति वर्ष भयो नि साइकल? यो साइकल चाहिँ किन्नु भएको कति वर्ष भयो नि?
यो साइकल किनेको मेरो 25 वर्ष भयो।
25 वर्ष भइसक्नु भयो है। 25 वर्ष अगाडि कतिमा किन्नुभयो हजुरले? हजुर,
यो साइकल 25 वर्ष अगाडि मैले 1500मा किनेको।
आम्मामा है, 25 वर्ष अगाडि 1500मा किन्नु भएको छ, अहिलेसम्म चलिरहेको छ। हेर्न सक्नुहुन्छ, टायर त पुरै ट्यु जस्तै भइसक्यो। यहाँ हेर्नु सक्नुहुन्छ, एकदमै पातलो ट्यु जस्तो भइसक्नु भयो।
होइन, टायर त अब 6-6 महिनामा, वर्ष वर्ष दिनमा फेर्नुपर्छ।
परिहाल्यो नि त। ए ल ल, धन्यवाद हजुरलाई। यहाँले चाहिँ साइकलमा व्यवसाय गर्नुपर्छ। अब चाहिँ आफूले सकिन्जेलसम्म यही गर्ने व्यवसाय होइन त है।
अब यही हो, सकुन्जेलसम्म गर्ने यही।
अनि हजुरको घर परिवार के कस्तो छ, कतिजना हुन्छ?
मेरो घर परिवारमा 5जना छौँ।
ए 5जना हुन्छ है। ओहो, 5जनामा यही व्यवसाय गरेर जस चलाइरहनु भएको छ। छोराछोरीहरू जागिर सागिर होला?
एउटा छोरो चाहिँ बाहिरतिर छ, एउटा यहीँ घरैमा छ।
ए हजुर हजुर। ए है। हजुरको शुभ नाम?
मेरो संखर प्रसाद मिश्र।
संखर प्रसाद मिश्र है। ल धन्यवाद बुवा है त। अब हामी चाहिँ यहाँ यसो यो उसको राइड गर्ने क्रममा आज उहाँलाई भेटेँ, खुसी लाग्यो। उहाँको एउटा चाहिँ सानो उहाँको चाहिँ जानकारी पाएँ। उहाँले गरिरहनु भएको साइकलमा चाहिँ एउटा रोजगार गर्न सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण हो होइन। विदेश जानु पर्दैन होइन, काम गर्छु भन्न चाहनेलाई विदेशै जानु पर्दैन,
पर्दैन, काम गर्छु भन्ने नेपालीले विदेश जानु पर्दैन, नेपालमा सुनै सुन फल्छ।
सुने सुने फल्छ होइन। तर यहाँ अहिले चाहिँ युवाहरू, युवा पुस्ताहरू चाहिँ पैसा कमाउनु भने चाहिँ विदेश जानुपर्छ भन्न चाहन्छन् है।
त्यो होइन, त्यो उहाँहरूको सोचाइ अहिलेको यो परिवेश त्यस्तो आएको हो होइन।
त्यो होइन, एकदम गलत हो है, आएको मात्र है,
तर खोइ अब हामीले देख्दा चाहिँ नेपाल जस्तो शान्त र नेपाल जस्तो सुन्दर कहीँ पनि पाइँदैन जस्तो लाग्छ हामीलाई।
कहीँ पनि छैन भन्छन्। अब बाहिर घुमेर आउनेले नै भन्छ नि होइन, विश्व भ्रमण यात्रा गरेर आउनेले नै भन्नुहुन्छ नि होइन। अब यो चाहिँ यो नेपाल त सुन्दर हो एकदमै चाहिँ भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब हामीले रोजगार गर्ने हो, काम गर्ने हो भने नेपालमै गर्न सकिन्छ, टाढा जानै पर्दैन होइन त।
पर्दैन।
ल युवाहरूलाई यो सन्देश उहाँले बुवाले दिनुभएको छ, धन्यवाद है त।
ल हस्, धन्यवाद।
अन्त हेर्नै पर्दैन, हाम्रो छिमेकी राष्ट्र भारत म पुरा घुमेर आएको मान्छे हो।
अनि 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 भारतै घुमेर आउँछु म। कति वर्ष घुम्नु भारत?
म 7 वर्ष।
7 वर्ष भारतै बसेर आउनुभयो है। ल खुसी लाग्यो। ल बुवा नमस्ते है त है बुवा। ल ल यहाँ हेर्नुहोस्, उहाँले हजुर उहाँले चाहिँ हामी यो साइकल पङ्चर भएर यसो बस्ने क्रममा चाहिँ एकछिन यहाँ भलाकुसारी गर्ने अवसर पाएँ।
नमस्कार, धन्यवाद।
यहाँ हाम्रो व्यवसाय हेर्नुहोस्, व्यवसाय कसरी गर्न सकिन्छ भन्ने कुरा होइन। ल नमस्ते होइन। यहाँ नानीहरूले चाहिँ कपडा किन्न लाग्नु भएको छ होइन, कपडा किन्न लाग्नु भएको छ यहाँ।
बजार राप्ती रोड, राप्ती रोड, यहाँ पुरा राप्ती रोड मोटरसाइकलमै छ।
उहाँले पनि व्यवसाय गर्नलाई पसलै चाहिँदैन होइन, घरै चाहिँदैन होइन त। ल हेर्नु, उहाँले पनि यसरी व्यवसाय गरिरहनु भएको छ।
जहाँ गयो त्यहीँ बजारबाट
बहिनीलाई एउटा, तपाईँलाई एउटा लिनु न।
दाइ हजुरले कति वर्ष भयो यस्तो व्यवसाय गर्न थाल्नु भयो यसमा? 10 वर्ष। ल हेर्नु, 10 वर्षदेखि उहाँले चाहिँ यसरी यहाँ व्यवसाय गरिरहनु भएको छ।
प्रगति उहाँको साइकलबाट मोटरसाइकलमा आउनुभएको छ।
साइकलबाट मर्छ, पहिला साइकलमा गाडीमा आउनुहुन्छ है।
कुनै दिन गाडीमा आउँदाखेरि
ल धन्यवाद है त। ल अहिले हामी चाहिँ
प्रगति भन्ने
छैन होइन, अहिले यहाँ आनन्द होइन, तनावै छैन होइन। ल धन्यवाद है त। ल अहिले हामी चाहिँ ठ्याक्कै अब हामी चाहिँ यो साइकल पङ्चर भएर बस्ने क्रममा चाहिँ यहाँ ठ्याक्क यहाँ दाजुसँग भेट भयो, खुसी लाग्यो।
जहाँ गयो त्यही राप्ती रोड होइन त।
उहाँको पनि कलैयाको हुनुहुन्छ रहेछ, हेटौँडामा बस्न थाल्नुभयो 10 वर्ष भयो। ल हेर्दै हेर्नु होला है त। ल धन्यवाद।